र समयावधिभित्रै के हुन्छ, बजेट चाहिँ कार्यान्वयन गर्ने मुख्य दायित्व फेरि कर्मचारी संयन्त्रको हुन्छ। यो पटक श्रमसँग जोडेर पनि तपाईँको कहाँ आइसकेको छ बजेट, होइन? प्रधानमन्त्री चाहिँ रोजगार कार्यक्रम, त्यसमा छुट्टै रोजगार कार्यक्रम भन्दा श्रम मन्त्रालय मार्फत छुट्टै बजेट पठाइएको छ। बजेट किनभने प्रधानमन्त्री कार्यालय मार्फत जोडेर सम्बन्धित चाहिँ अब के गर्ने क्या छ, उत्पादनमा प्रतिफल लियोस्, जनताले प्रत्यक्ष उसको जीवनस्तरमा प्रभाव परोस्, आफ्नो पालिकाभित्र जे आम्दानी हुन्छ त्यसलाई चाहिँ सरकारले किन्ने, जनताले जे किन्छ त्यसलाई दिने, भनेपछि बिचौलिया मुक्त होस् पालिका, आयात र निर्यातको सन्तुलन मिलोस् भन्ने ढङ्गले सोचेर गाडी घोडा सबै किनेर व्यवस्थित गर्ने। तर जनताको चेतना स्तर नउठेपछि न कपडा फ्याक्ट्री चल्यो, न पानी फ्याक्ट्री, न साबुन फ्याक्ट्री, होइन? अब चाहिँ न त्यो चाहिँ कोटन पिसन मिलहरू सकारात्मक उद्देश्य सुरु भयो कि, तर त्यो सामाजिक चरित्र त्यहाँ उठ्छ, व्यावसायिक चरित्र विकास भएर हिँड्छ। व्यावसायिक चेतना विकास चाहिँ जे जे गर्दा जनताले बुझ्छ त्यहीँ गरिदिनु पऱ्यो। गाई खुवाउनु बुझ्छ, अब चाहिँ बङ्गुर खुवाउनु बुझ्ने भयो, होइन? अलि अलि राम्रो राम्रो ठाउँमा जाँदा बाख्रा पाल्नलाई बुझ्छ, त्यहाँ लगानी केन्द्रित गर्नु पऱ्यो। त्यसपछि त्यो बजार पनि सजिलो हुन्छ, मार्केटिङ पनि सजिलो हुन्छ। तरकारी खेती बुझ्छ जनताले, तरकारी खेतीमा लगानी केन्द्रित गर्ने, त्यसले केही नभए यहीँ बजारीकरण बढ्दै जान्छ। ठ्याक्कै हजुरले योजना छनौट गर्दा चाहिँ भौतिक पूर्वाधारमा कम गर्नु होला, होइन? भौतिक पूर्वाधारमा चाहिँ गर्ने काम माथि हुन्छ, प्रदेश सरकार स्थानीय सरकार भन्दा नि सङ्घीय सरकार र प्रदेश सरकारको हुन्छ। स्थानीय सरकारले भौतिक पूर्वाधार कार्यान्वयन गर्छ। यो पटक हामीले सानसाना सामान्य प्रधानमन्त्रीले जो निर्देशन दिनुभएको छ 3 करोडभन्दा मुनिका योजनाहरू चाहिँ प्रदेश र स्थानीय तहले निर्माण गर्ने भनिएको थियो। तर के हो भने हामीले नै हाल्नु पर्यो, यही हो। सरकारमा बस्यो तपाईँहरूले माग गर्नुहुन्छ, तपाईँहरूले माग गरे अनुसारको पैसा हाल्दा छिरो लियो, बरालियो। अब यसलाई के गर्छ अब भन्दा प्रदेश सरकार र स्थानीय सरकार योजनासहित हामीले हस्तान्तरण गरिदिन्छौँ, बजेटसहित, बजेट शीर्षक चाहिँ स्थापित हो, बजेट शीर्षकसहित हस्तान्तरण गरिन्छ तल, कारण तपाईँहरूले गर्ने हुन्छ। भौतिक पूर्वाधारका काम त तपाईँहरूले कार्यान्वयन गर्न पाउने पर्याप्त बजेट तल आउँछ भने यहाँ चाहिँ तपाईँहरूले उत्पादन र रोजगार केन्द्रित अभियान सञ्चालन गरौँ। यसलाई हामीले अलि आधुनिक सहर बनाउने, स्मार्ट सहर बनाउने, मोरिङलाई नै बनाएर हामीले सिँचाइमा पनि छुट्टै मोरिङ र हरियो पूर्वको यो पटक छुट्टै प्रोजेक्ट बनाएको छ, परियोजना स्टाइलको प्रोजेक्ट हो त्यो। टोटल लिफ्ट सिँचाइहरू गर्नुपर्ने, सिँचाइहरू गर्नुपर्ने, नहर गर्नुपर्ने, त्यही प्रोजेक्टले गर्छ। अब भले पैसा अहिले 4 करोड 4-5 करोड पैसा छुट्याएछ, त्यो 4-5 करोड पैसाले के गर्छ टोटालिटीमा अब 4-5 अरब लागे पनि त्यसैले गर्ने, होइन? हाम्रो पाला कार्यकालभित्र चाहिँ अब यहाँनिर सिँचाइको अभाव हो भन्ने स्थिति हुन नदिने, त्यो एकै वर्षमा हुन्छ र हुँदैन त, यो त योजना बनाउनु हुन्छ। हामीले लिफ्ट सिँचाइलाई व्यवस्थित गर्छौँ, अरू सिँचाइको खानेपानीको व्यवस्थित गरिन्छ। सडकमा पनि हामीले अब पारीपट्टि मुख्य जोड हामीले पारीलाई पोहोर हामीले सकेनौँ, पोहोर अब अलिक बढी अरू पालिकालाई जोड गरियो, बहुवर्षीय ठेक्का भयो, बोरिङ चाहिँ छुटो भन्ने भएको थियो, पोहोर छुटो नि त। तर यो पटक फेरि सबैले के भन्छ मरिनलाई बढी हो भन्छ नि। मैले भन्ने गर्छु पोहोर हाल्दा बिर्सिनु हो,